गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन, राजीनामा दिन दिइन्न, आउनु पनि हुन्न। कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको। तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ? प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा? तपाईँले भनेभरमा हुन्छ। नैतिकताको मापन गर्ने तपाईँहरू होइन, नैतिकताको मापन गर्ने नेपालमा संवैधानिक निकायहरू छन्, अदालत छन्, ती कुरा बाहिर आउँछन्, ती कुरा बाहिर आएपछि गर्ने कुरा हो। त्यही बेला 62-63 सालमै श्रम मन्त्री हुँदा बेच्नुहुन्थ्यो होला नि त। प्रवृत्ति सुधार्ने कुरा गरौँ, 20 वर्ष अगाडिदेखिको अध्यागमनलाई कसरी व्यवस्थित गर्ने, त्यहाँबाट नेपाली युवाहरूलाई दलाली गरेर विदेश पठाउनेहरू कुन कुन संयन्त्रहरू कारवाही गर्ने, एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ। संवैधानिक निकायले अथवा प्रमाणले कहीँ कतै गृहमन्त्रीको नाम मुछियो, गृह सचिवको नाम मुछियो, अरू कुनै श्रम मन्त्रीको नाम मुछियो, कहीँ कतैबाट प्रधानमन्त्री मुछिनु भयो भने राजीनामा दिने मात्र होइन, कारवाहीका लागि प्रक्रिया अगाडि बढाउँ। एक, दुई, अख्तियारले अहिले छानबिन गरिरहेको छ। तत्कालीन त्यहाँको प्रमुख तीर्थराज भट्टराईको टेलिफोन संवाद होला, कसैको नाममा खातामा पैसा पठाएको होला, वाट्सएपमा गरिएका कुरा सर फरेन्सिक ल्याबमा गइरहेको छ। त्यस विषयमा फर्दर केही भयो भने एउटा संवैधानिक निकायले छानबिन गरेको छ, फर्दर प्रमाणले केही पुग्यो भने त्यसका बारेमा नेपाली कङ्ग्रेस पार्टी यो गठबन्धन ओपन छ।
अब ती देखाइदिउँ देखाइदिउँ भन्दै यी ठाडो हात लगाउनेहरू आज किन संसदमा घोप्टो मन्टो लागेका छन्? तपाईँहरूले सुझाव दिन सक्नुहुन्न?
कसले बोलेको छैन यस विषयमा? कसले बोलेको छैन?
तपाईँहरूले सुझाव दिन सक्नुहुन्न है?
कसलाई दिने सुझाव? के भनेर सुझाव दिने?
ती महामन्त्रीहरूलाई जसले हामी
ए महामन्त्रीले तपाईँले भन्ने अनुसार तपाईँले जे जे मन लाग्छ त्यही त्यही बोलिदिनु पर्ने महामन्त्रीले, प्रधानमन्त्रीले तपाईँले जे जे मन लाग्छ त्यही बोलिदिनु हुन्छ?
नेता त तपाईँ हो नि, हामी तपाईँलाई भन्ने, तपाईँ उनी नेता।
होइन, भए त्यो कारणले अब उहाँलाई
एउटा कुरा मैले भन्न मिल्दैन इस्युमा बोल्न, तपाईँले संसद अवरुद्ध गरेर राख्ने, संसद बन्धक बनाउने, हामीले त हिजो रवि लामिछानेलाई बोल्न पनि दिएका थियौँ। एउटा कुरा। दोस्रो कुरा, कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको। तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ? अनि अर्को कुरा तपाईँले अघि पनि सोध्नुभयो रवि लामिछानेको विषयमा। रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।
संसद अवरोध गरेन त्यति बेला?
संसद अवरुद्ध त हामीले राजीनामा मागेर अवरुद्ध गरे होइन।
नेताजी, एउटा कुरा मैले सोध्न चाहेँ, तपाईँहरूले गफ त एकदम ठुला ठुला कराई कराई भन्नुहुन्छ। रवि लामिछानेलाई जुन किसिमले तपाईँ राजीनामा माग्नु, त्यो बेला तपाईँले 2 महिना संसद अवरुद्ध गर्नुभएको थियो, त्यो बेला तपाईँहरूलाई कुरा उठेन। अहिले 3 दिन प्रतिपक्षले अवरोध गर्दा तपाईँहरू ठुलो नैतिकताको कुरा गर्नुहुन्छ। त्यो बेला रवि लामिछाने नैतिकताको आधारमा राजीनामा माग्नेहरू अहिले रमेश लेखकको नैतिकता, काङ्ग्रेसको नैतिकता कहाँ हरायो?
मेरो कुरा सुन्नुहोस् है बाहिर, अलिअलि राम्रोसँग सुन्नु, अलि सुन्नुहोस् त।
कुन नैतिकताको आधारमा काङ्ग्रेसको नैतिकता कुन नैतिकमा हरायो?
एउटा कुरा, रवि लामिछानेको प्रत्यक्ष औँठा छाप भएर मागेको, दिएको, लिएको अहिले पनि तपाईँहरू त मिडियाका मान्छेहरू, ग्यालेक्सी 4K television Rabi Lamichhane fan club भन्ने अहिले पनि मिडियामा चलिरहेको छ, हेर्नु भएको तपाईँहरूले?
ए ऋण लिएको
हामीले एउटा कुरा, तर रमेश लेखकको कहाँ संलग्नता छ देखाउनुहोस् न त प्रमाण।
छानबिन समिति पछि पत्ता लाग्यो नि त साइनको कुरो, यो पनि।
एउटा कुरा, छानबिन समितिपछि हामीले अगाडि नै पेश गरेका हौँ, हामीले रवि लामिछानेको राजीनामा आएका होइनौँ। हामीले के भन्यौँ भने रवि लामिछानेलाई संसदमा उहाँलाई बोल्न पनि दियौँ, उहाँको प्रत्यक्ष संलग्नता छ, संसदीय छानबिन समिति गठन गरौँ भनेर भनौँ। अहिले गृहमन्त्रीको राजीनामाबाट त प्रतिपक्षी दलहरू उहाँको संलग्नता छैन भन्ने कुरामा त एक तहको करिब करिब सम्झौता भएको कुरा त आयो। त्यसैले एउटा कुरा, नखाएको विष कसैलाई पनि लाग्दैन। त्यसैले एउटा कुरा, यो विषयमा धेरै तपाईँहरूले चियो चर्चा गर्न जरुरी छैन। अर्को विषय तपाईँहरूले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने माधव नेपालको विषयमा मैले, माधव नेपाल एउटा सम्मानित नेता हो, अरू प्रधानमन्त्रीभन्दा नेपालको समग्र प्रधानमन्त्रीमा कम विवादमा जोडिएको व्यक्ति पनि हो। तर यो विषयमा म एउटा कुरा के भन्छु भने एउटा संवैधानिक निकायले उहाँका बारेमा विशेष गरी मुद्दा दायर गरिसकेपछि सम्मानित ढङ्गले, न्यायपूर्ण ढङ्गले एउटा संवैधानिक निकायले, विशेष अदालतले त्यो मुद्दालाई हेर्नुपर्छ। त्यो मुद्दाका निम्ति सम्बन्धित राजनीतिक दलले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि कुर्नुपर्छ र हामीले पनि वेट एन्ड सी हुनुपर्छ। अब अदालतको विषय हो त्यो। अब अरू कुरा काल्पनिक कुरा गरेर त्यसको केही अर्थ छैन। भोलि ती काल्पनिक कुरा पनि नेपालको राजनीतिमा होइन, काल्पनिक कुरा पनि नेपालको राजनीतिमा पछिल्लो पटक यहाँ नेपालका तपाईँहरू जस्ता पत्रकारले पछि तपाईँहरू लेखक राइटर बन्नुहोला, कुन घटनाक्रमहरू कसरी भयो भन्ने कुरा ती घटनाक्रमहरू बाहिर आउँछन्, त्यसले इतिहासले पुष्टि गर्ला।
बाटो खुल्यो अब।
अब हामीले यसका बारेमा, अदालतका बारेमा कुर्ने कुरा चाहिँ हाम्रा निम्ति एउटा महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा के छ भने संसद अवरुद्धको विषयमा के हो भने संसद अवरुद्ध गर्ने विपक्षी दलहरूको कहिलेकाहीँ सरकारलाई सही ट्र्याकमा ल्याउने, सरकार बरालियो भने, सरकार संविधान लोकतन्त्रभन्दा दायाँ बायाँ जान थाल्यो, सरकारले सुशासन दिन सकेन भने त्यो कुरा राइट कुरा हो। तर संसदमा आफ्नो समेत प्रतिपक्षी दलको समेत संसदमा जनताका आवाज राख्न पाउने थलोलाई निरन्तर बिना कारण बिना इस्यु एउटा इस्युबाट फेरि ब्याक घट्ने फेरि अगाडि बढ्ने कुरामा चाहिँ संसद अवरुद्ध गर्न एउटा सम्झौता गरेर संसद खुला गरेर प्रतिपक्षी दलले पनि संसदमा आफ्ना कुरा राखेर सरकारलाई झकझक्याउने, यो इस्युलाई संसद खोलेर फेरि रेज गर्ने। भोलि होइन, यो कुरा तपाईँहरू एउटा कुरा के भन्नु चाहिँ, गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन, राजीनामा दिन दिइन्न, आउनु पनि हुन्न।
सम्झौता भनेकै राजीनामा हो। अब कहिले
त्यति कुरा तपाईँ राम्रोसँग बुझ्नु।
तपाईँहरू त्यो 2 महिनाको अवधि सम्झिनुहोस् त, तपाईँहरूले हातका हाकी केपी शर्मा ओलीसँग उपसभापतिले त्यो गरेको तपाईँ भिडियो देख्नुहुन्छ। 2 महिनासम्म तपाईँहरूले कसरी संसद अवरुद्ध गर्नुभयो?
एउटा कुरा त्यसमा हामीसँग भाइ, यसमा तपाईँहरू धेरै प्रश्न, त्यसमा हामीसँग
तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, संसद अवरुद्ध गर्दा सबै सक्यो भन्नुहुन्छ।
एउटा कुरा
तपाईँहरू कहाँ, तपाईँहरूको नैतिकता यही हो नैतिकता?
हो, तपाईँहरूले एउटा कुरा त्यतिखेर हामीले संसदमा गृहमन्त्रीको विरुद्धमा हामीले प्रमाण पेश गरेका थियौँ, त्यो भएर हामीले संसदीय समिति मागेका हौँ।
तपाईँको नैतिकता हराइसक्यो, हराइसक्यो।
अब गृहमन्त्रीका विरुद्धमा कुनै पनि संसदमा कुनै पनि निकायमा कहीँ पनि आजका दिनसम्म प्रमाण छैन, त्यसैले गृहमन्त्रीको राजीनामा सम्भव छैन।
होइन सर, नैतिकताको प्रश्न उठेन र भने हुन त तपाईँले नैतिकताको रूपमा प्रश्नै उठेन भन्नुभयो। एक वर्षको लागि कतै सुन्नुहोस् न, प्रश्न म भन्दैछु सर, सुन्नुहोस् न।
एउटा कुरा, नैतिकता कुन कुन लेभलमा, नैतिकको मापक के हो?
एक वर्षको लागि कतै नियुक्ति भएको व्यक्तिलाई 4 महिनामा निकालेर एयरपोर्टमा पठाउनु र अख्तियारले पक्राउ गर्नुभन्दा एक दिन अगाडि पुनः गृह मन्त्रालयमा तान्नुले के अर्थ दिन्छ?
एउटा कुरा के छ भने त्यहाँको तपाईँहरू एउटा त्यो गृह मन्त्रालयले जब उहाँलाई तानिसकेपछि त्यसका बारेमा सत्य तथा छानबिन गर्नु भन्ने कुरा नै गृह र प्रधानमन्त्रीका कारणले अख्तियारले सूचना पाएको।
तपाईँको सन्देश सुशासन हो सर।
त्यसपछि सूचना पाएका राजनीतिक दलहरूले गृहमन्त्रीलाई सरकारलाई मुछ्ने कुरा यो कदापि नैतिकतासँग जोडिएको विषय होइन।
त्यही त नैतिकताको, त्यही त काङ्ग्रेस ढुक्का नैतिकताका कुरा गर्छ होइन। नैतिकताका कुरा गर्ने ठिक छ, मेरो बारेमा छानबिन गर्नुहोस्, जसरी रवि लामिछानेको लागि छानबिन गर्नलाई छानबिन आयोग बन्यो, मेरो लागि नै बनाएर छानबिन गरिदिनु के
तपाईँले नैतिकता कुरा गर्ने बित्तिकै काङ्ग्रेस सबै मान्छेले राजीनामा, सबै मन्त्रीहरूले राजीनामा, प्रमाण बेगर कङ्ग्रेसका कुनै पनि मन्त्रीले राजीनामा।
हुन परेन? अरू चाहिँ नैतिकवान हुन पर्ने, काङ्ग्रेस चाहिँ नैतिकवान हुन परेन, अरू चाहिँ नैतिकता
अनि यसमा के छ, एउटा कुरा तपाईँले काङ्ग्रेसलाई नैतिकता सिकाउने होइन भाइ। काङ्ग्रेस यसमा के रविलाई यसमा रमेश लेखक कहाँ जोडिया छ ल भन्नुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्। यहीँनिर के छ सचाचुल्लो भएको छ?
छाताचुल्लो भइसक्यो त। प्रक्रियामा उहाँले नियुक्ति गर्नु
प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा? तपाईँले भनेभरमा हुन्छ।
प्रमाण
त्यसैले यो विषयमा धेरै
प्रमाण चाहियो सर।
राजीनामा गर्नुहुन्छ नि पदमा बस्नुभयो
होइन
नियुक्ति गर्नुभयो उहाँले होइन, निकाल्नु भयो उहाँले होइन, के प्रमाण चाहियो?
प्रमाण त छानबिन गऱ्यो भने आउने होला नि त प्रमाण।
त्योभन्दा के प्रमाण चाहियो?
हो, छानबिन उहाँलाई सरकारमा राखेर पनि हिजो रवि लामिछानेलाई पनि हामीले रवि लामिछानेलाई सरकारमा राखे होइन हामीले।
रविलाई
छानबिन गर होइन, नैतिकवान हो भने
हिजो संसदीय समिति बन्दा पनि हो, संसदीय समिति बन्दा पनि रवि लामिछानेको विषयमा प्रमाण हुँदा पनि उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुभएको होइन कि तपाईँले हामीलाई नैतिकताको पाठ सिकाउनु पर्दैन।
ए काङ्ग्रेसले जनतालाई सिकाउनु पर्यो यही आधारमा नैतिकता,
त्यही त तपाईँहरूले
नैतिकताको मापन गर्ने तपाईँहरू होइन, नैतिकताको मापन गर्ने नेपालमा संवैधानिक निकायहरू छन्, अदालत छन्, ती कुरा बाहिर आउँछन्, ती कुरा बाहिर आएपछि गर्ने कुरा हो कि।
यही आधारमा सिकाउनु पर्यो। किन हिजो सिकाए त सदनमै तपाईँको नेताले?
पाएन संवैधानिक
किन हामीले सिकाए त प्रमाणसहित सिकाएको हो नि हामीले त
ए प्रमाण
कोही त
हो।
भयो
अदालतले प्रमाण भेटेन भनिसक्यो, तपाईँहरूले नै बनाउनु भएको छानबिन आयोगले उहाँको हस्ताक्षर भेटिएन, के भन्छ केवाइसी भेटिएन भनिसक्यो, के प्रमाण देख्नु?
अनि त्यति एउटा कुरा रवि लामिछानेको
प्रमाण सार्वजनिक गरिदिनुहोस् आज तपाईँहरूले।
हो प्रमाण सार्वजनिक भएकै छैन।
संसदमा हल्लाएको प्रमाण आज सार्वजनिक गरिदिनुहोस्।
त्यो तपाईँ कान्तिपुर हेर्नुहोस् न, कान्तिपुरका सबै फेरिस्त हेर्नुहोस् त, हेर्नु भयो नि तपाईँले?
अदालतले खोजिराखेको छ, अदालतले स्वीकारेन नि त।
हो, त्यसैले तपाईँले हेर्नुहोस्, त्यही हो प्रमाण नभए हो, प्रमाण नभएका कारणले उहाँ जेलमा बस्नु भएको होला होइन, प्रमाण नभएका कारणले होइन, उहाँ अहिले हिरासतमा प्रमाण नभएका कारणले बस्नु भएको होला नि त।
तपाईँहरूले बनाउनु भएको छानबिन समितिको प्रमाण मानेन,
तपाईँले त्यस्तै नैतिकता खोज्नु भएको रवि लामिछानेको जस्तो हो, हो त्यही हो, त्यस्तै प्रमाण
प्रमाणित भइसकेको हो र उहाँको, तपाईँले भनिदिनुहोस् न। प्रमाणित भएर कति वर्षको लागि जेल जानुभयो त यहाँले स्पष्ट बनाइदिनुहोस्।
को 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 पूर्वपक्षका लागि त्यसैले उहाँले निर्दोष होइन भन्ने प्रमाणित छ भन्यो, हामी बस्नुभयो उहाँ।
रवि लामिछाने कति वर्षको लागि प्रमाणित भइसकेको छ?
बस्नु के
एक वर्षको लागि भन्न सकाएन
त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले डिबेट नगर्नुहोस्। अर्को विषय के छ भने हाम्रो यो सुशासनको विषय छ। सुशासनको विषयमा सरकार निर्मम हुनुपर्छ। सुशासनको विषयमा यो सरकारको पहिलो एजेन्डा हो सात बुँदे सहमतिको। त्यो सात बुँदे सहमतिमा यो सरकार प्रतिबद्ध हुनुपर्छ। सुशासनको मुद्दाबाट सरकार कहीँ कतै दायाँ बायाँ गयो भने सरकारमाथि सरकारभित्रै रहेका दलहरूले प्रश्न चिन्ह खडा गरेर सरकारलाई अनौठो ठहराउनु पर्ने हुन्छ। त्यसैले सुशासनको पहिलो एजेन्डा सरकारले त्यो पुरा गर्नुपर्छ। र पछिल्लो पटक उहाँले नउठाउनु भएको संविधान संशोधनको कुरा, सरकार स्थायित्व हुने कुरा, प्रदेश र सङ्घमा पनि एउटै पार्टीको सरकार बन्ने माधव नेपालको कुरा मैले भनिसकेँ नि।
अनि माधव नेपाल कुरा के नि?
वेट एन्ड सी। अब अदालतले जे अदालतको के अरे ग्राउन्डमा गइसकेको छ, अदालतले जे फैसला गर्छ त्यो कुरा सबैले मान्नुपर्छ। धनराज गुरुङ र माया राईको केस एउटै हो, तपाईँले अध्ययन गर्नुपर्छ, फाइल हेर्नु भएको छ? फाइल हेर्नु भएको तपाईँहरूले?
त विशिष्ट भयो नि सर उहाँहरूको त।
हो। त्यसैले एउटा कुरा के छ भने
माया राई त आफै सञ्चालक समितिका व्यक्ति हुन्, उनी
कहिले पैसा पाउँछ खुलाइदिनु साथ।
फरक हो। रवि लामिछाने र माया राई कसरी फरक भन्दाखेरि
दण्डित हुनुपर्ने व्यक्ति होइनन् र।
अनि रवि लामिछानेलाई छोडेको सरकारले हो, के अरे धनराज गुरुङ माया राईले छोडेको सरकारले हो कि अदालतले हो?
माया राई।
त्यही त तपाईँले स्पष्ट बनाउनु
हो,
सरकारले त
भयो।
कसले छोडेको त?
अदालतमाथि पनि यहाँहरूकै प्रभाव रह्यो भन्छ कि
हो, तपाईँहरूले भन्नुभएको त्यो कुरा, अझ हामीले भनेको होइन।
हजुरहरूले देखाउनु भयो, प्रमाणित गर्नुभयो, हामीले सकिन भन्ने
हो, हामीले के प्रभाव, अदालतले जे गर्यो त्यही गर्यो। अदालतले अनुसन्धान गर्यो भने अनुसन्धान हुन्छ, अदालतले प्रमाणित गर्यो प्रमाणित हुन्छ।
प्रत्यक्ष भएकोलाई 10 लाख रुपियाँ धरौटी र कुनै मिडियाको
हो, त्यस
अर्को विषय
सञ्चालक भएको कारण 1 करोड रुपियाँ धरौटी।
अब सरकारको बारेमा, अब यो उसको बारेमा संविधान समिति ठ्याक्कै जाँदैन।
होइन। संविधान संशोधनको विषयमा के छ भने नेपालमा पछिल्लो पटक सरकार अस्थायी के अरे सरकार अस्थिर हुने सम्भावनाको निर्वाचन प्रणालीका कारणले हो। निर्वाचन प्रणाली पनि महत्त्वपूर्ण एजेन्डा हो। निर्वाचन प्रणालीका विषयमा पनि अब एउटा न एउटा पार्टीको बहुमत आउने गरी, स्थायित्व हुने गरी समावेशी र समानुपातिकलाई पनि सम्बोधन हुने गरी सरकारले राष्ट्रिय सहमति कायम गर्ने, नभए 2/3 कङ्ग्रेस एमाले माओवादी भए पनि स्थायित्व हुने गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
Thank you so much, thank you so much Prakashji, thank you so much.